त्रिचालिस वर्ष अघि मेची लोकमार्ग जोड्ने भन्दै ताप्लेजुङदेखि झापाको केचनासम्मको सडक बनाउन सुरु भएको थियो। पहिलोपटक आर्थिक वर्ष 2031-32 मा झापामा मेची अञ्चलका तत्कालीन अञ्चलाधीश छिरिङ तेन्जी लामाले चारआली केचना सडक निर्माण शिलान्यास गर्नुभएको थियो। अञ्चलाधीश लामाले सडक शिलान्यास त गर्नुभयो, तर उहाँले गरेको शिलान्यासले गति लिएन, निर्माण कार्य अधुरै बन्यो। बहुदल आएपछि स्थानीय जनताले सडकको मागलाई जोडतोडका साथ फेरि उठाउन थाले। सरकारले पुनः सडक बनाउन चासो देखायो। सरकारले भारत सरकारसँग सम्झौता गरी भारतले आफ्नै लगानीमा चारआली केचना सडक निर्माण गर्न भारतमै सन् 2011 डिसेम्बरमा टेन्डर खोलियो। टेन्डर स्वीकृत पनि भयो। 30 महिनामा निर्माण कार्य सम्पन्न गर्न भनी भारतीय कम्पनी राइट्स अफ लिमिटेडले ठेक्का लियो। ठेक्का लिएको कम्पनीले इन्जिनियरसहित झापा आएपछि सडक बन्नेमा स्थानीयमा पुनः आशा जाग्यो। सोही कम्पनीले दोस्रो पटक 2068मा झापा चोकमा सडकको शिलान्यास गरेर निर्माण कार्य सुरु गर्यो। तर भारतीय निर्माण कम्पनीका प्रतिनिधिलाई निर्माण कार्यमा असहज भएपछि निर्माण कार्य अधुरै छाडेर उनीहरू भारत फर्किए, सम्झौता रद्द भयो। सडक निर्माण कार्य अलपत्र परेपछि स्थानीयले सडक भोट माग्ने आधार मात्र बनेको आरोप लगाएका छन्।
त्यो 7वटा निर्वाचन क्षेत्रमा सांसदको रूपमा त्यहाँबाट निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूमध्ये दुईजना केपी ओली, उहाँको उचाइ निकै माथि छ, तर त्योभन्दा दोस्रो उचाइमा हुनुहुन्छ कृष्ण प्रसाद। एउटा क्षेत्रको कुरै नगरेर बाँकी 7वटा क्षेत्रमध्ये अरू 6वटाले गरेको विकासको तुलनामा सबभन्दा कमजोर विकास भएको क्षेत्र यो 3 नम्बर क्षेत्र हो। र त्यसको परिणाम के भयो त भन्दा यसपल्टको निर्वाचनमा जनताले त्यसको परिणाम देखाए।
भारतीय ठेकेदारले सडकको सम्झौता तोडेपछि फेरि सडक निर्माण अलपत्र पर्यो। नेपाल सरकारले आफ्नै लगानीमा सडक निर्माण गर्ने भनी प्रक्रिया सुरु गर्यो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले ठेक्का लागेको सडकको भद्रपुरमा 2073 असोज 17 गते शिलान्यास गर्नुभयो। स्थानीय जनतालाई 30 महिनामा सडक बन्ने आफ्नो भाषण मार्फत उहाँले विश्वास दिलाउनुभयो। तर ठेकेदारले काममा ध्यान दिएन। त्यसको व्यवस्था गरी एक वर्ष बित्न लाग्दा समेत सडक निर्माणले गति लिन सकेको छैन। उहाँसँगै यस बाटोको तेस्रो पटक शिलान्यास भइसकेको छ।
नेपाल सरकारले यसका लागि पैसा अलग छुट्याइसकेको छ, काहीँबाट नयाँ खोज्नु पर्ने छैन, पैसाको व्यवस्था हुन्छ। यो बाटो निर्माणमा यदि काहीँनिर कमी कमजोरी भयो भने तपाईहरू पनि खबरदारी गर्नुहोला, के नभयो भने मलाई समयमा जानकारी गराइदिनु होला। यदि यो बाटोमा ढिलाइ भयो, समयमा काम हुन सकेन र सम्पन्न भएन भने नेपाल कानुनले व्यवस्था गरे अनुसारको कडाभन्दा कडा कारवाही गरिन्छ।
40 किलोमिटर लामो कालोपत्रे सडकको ठेक्का दुईवटा निर्माण कम्पनीले लिएका छन्। निर्माण कार्यमा 0 देखि 20 किलोमिटर अर्थात् चारआलीदेखि सगरमाथा चोकसम्मको निर्माणको ठेक्का कालिका, कन्काई र याक्थुमाङ जेबीले लिएका छन्। भ्याटसहित 41,61,84,142 रुपैयाँमा कुल बजेट रहेको भ्याटसहित 41,61,84,142 रुपैयाँ बजेट रहेको यस सडक निर्माण कार्य अवधि 30 महिना छ। 20 देखि 40 किलोमिटर अर्थात् सगरमाथा चोकदेखि केचनासम्मको सडकको ठेक्का लामा, डाँफे र कञ्चनजङ्घा जेबीले लिएका छन्। भ्याटसहित 42,53,65,497 रुपैयाँ बजेट रहेको यस सडकको निर्माण पनि 30 महिनाको अवधिको छ। दुई चरणमा दुईवटा निर्माण कम्पनीले सडकमा काम गर्दै आइरहेका छन्, तर दुवै प्याकेजको काम कछुवा गतिमा छ। चारआली भद्रपुर हुँदै सगरमाथा चोकसम्मको निर्माण कार्य 2073 चैत्रदेखि सुरु भएको हो। सगरमाथा चोकदेखि बनियानी हुँदै केचनासम्मको कार्य 2074 असार दोस्रो साताबाट सुरु भएको हो। 7 मिटर चौडाइ रहेको सडक निर्माण कार्यमा ठेकेदार कम्पनीले चरण चरणमा लापरवाही गर्दै आएको स्थानीयको आरोप छ। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय इटहरीका इन्जिनियर उपेन्द्र दासले निर्माण कार्यमा ढिलासुस्ती भएको स्वीकार गर्नुभयो।
त्यो सोमबारदेखि केचनासम्मको बल्ल यो 5 महिना हुँदैछ। पहिलो प्याकेजको प्रगति हुन त जति हुनुपर्ने यो हाम्रो यो ठेक्का सम्झौता हिसाबले 30% काम सकिनु पर्ने एक वर्षभित्रमा, तर त्यो हुन पाएको छैन। लिन्छ यो अब भनौँ न यो दसैँ, अब दसैँ तिहार आउँछ, चाड आउँछ, त्यसले गर्दा पनि अलिकति डिस्टर्ब भइरहेछ।
झापाको दुवागढी, चन्द्रगढी, भद्रपुर, पृथ्वीनगर, बनियानी, केचना, पथरिया, पाठामारी, घेराबारीका स्थानीय जनता बहुप्रतीक्षित सडक कहिले बन्ला भन्ने चासोमा छन्। 45 मिनट समय लाग्नुपर्ने सडकमा 2 घण्टा बढी समय लाग्ने गरेको स्थानीयले जनाएका छन्। त्यसैले पनि तोकिएको अवधिभित्र निर्माण कार्य सक्ने गरी काम गर्न जरुरी भएको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।